अथवा पिलर लाउँदै हुनुहुन्छ उहाँहरू। यस्तो पो हुने रहेछ त यहाँ। यो ढुङ्गालाई सुरक्षित बनाउनको लागि यहाँनिर हाम्रो साथीहरू भित्तातिर काम गर्दै हुनुहुन्छ। यतापट्टि चाहिँ
यति अर्को सम्झाउँदा अब राखी पनि यति बनाउँछ। मलाई राखी मिठो छ, एकदम मिठो छ। यो सबै राखीको बाटा हो।
ट्याङ्कीबाट आउँछ के भन्छ है?
दर्शक महानुभावहरू, अझ पनि यहाँ देखिरहनु भएको छ विद्यार्थी भाइ बहिनीहरू घुमघाम गरिरहनु भएको छ। यहाँ पर्यटकहरू यस्तो छ यहाँको अवस्था। यो एकदमै धरानको चर्चित पार्क, विशेष श्रम संस्कृति पार्कको पनि यो रोज गार्डन देखिरहनु भएको छ। पर्यटकहरू अथवा विद्यार्थी भाइ बहिनीहरू शैक्षिक अवलोकनका लागि यस क्षेत्रमा आउनु हुन्छ र उहाँहरू श्रमदान मार्फत असम्भव के छ र भने जस्तै उहाँहरूको शैक्षिक अवलोकन पक्कै पनि यो ठाउँमा आउँदा श्रमदान उहाँहरूले सिक्नुहुन्छ। उहाँहरूको टिचरहरूले श्रमदान भनेको के हो भनेर पक्कै पनि बुझाउनुहुन्छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुनेछ। कुन स्कुलबाट हो? धरानै हो? धरान 6, धरान 6बाट। के हो नाम तिम्रो?
म सम्झना।
सम्झना। भिडियो। ल, यहाँ त्यसरी शैक्षिक अवलोकनका लागि दैनिक हामी यहाँनिर विद्यार्थी भाइ बहिनीहरू पनि आएको देख्छौँ। यो ठाउँ निकै राम्रो बनाएको छ पछिल्लो समय, हेर्न सक्नुहुनेछ। यस्तो छ। विद्यार्थी भाइ बहिनीहरू फर्किने क्रममा देखिरहनु भएको छ दर्शक महानुभावहरू। जस्तो यो ठाउँ वनमा र घारीले भरिएको ठाउँ, ढुङ्गा बालुवा गिटी रहेको ठाउँ अहिले यसरी दैनिक हजारौँ सङ्ख्यामा, दैनिक सयौँ सङ्ख्यामा पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, भिडियो खिच्नुहुन्छ। निकै राम्रो पार्क बनिएको छ दर्शक महानुभावहरू। यतापट्टि यो दिदीबहिनीको मूर्ति देख्न सक्नुहुनेछ। यतापट्टि रोज गार्डन, विशेष गरी रोज हामी यहाँ देख्न सक्छौँ र वाटर फाउन्टेन लगायत यतापट्टि मितेरी पुल देख्न सक्छौँ। पारिपट्टि धरान लेखिएको यो सुन्दर दृश्य हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यसरी तपाईँहरू पनि अवश्य आउन सक्नुहुन्छ यस ठाउँमा। यो उहाँहरू यो रोज गार्डन र रक गार्डन घुमिसकेर आएर धरानतर्फ जाँदै हुनुहुन्छ। ल, सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। पुनः एकपल्ट म यो श्रम संस्कृति पार्कको विशेष गोर्खा चौतारीमा निर्माण कार्य भइरहेको कारणले म सोतर्फ जाँदैछु। देख्न सक्नुहुनेछ तपाईँहरू आजको वेदर, धरानको वेदर सो क्लिन, आनन्दको छ। पर्यटकहरू आइरहनु भएको छ घुमघाम गर्नको लागि। एकदमै चर्चित यो पार्क, श्रम संस्कृति पार्क। यहाँदेखि सुरु हुन्छ निर्माण कार्य। प्रवेश निषेध गरिएको छ। धेरैलाई थाहा छैन यो बाटो चाहिँ यताबाट है दर्शक महानुभावहरू, यो तल्लो बाटो जानुपर्ने हुन्छ। यहाँ एउटा चौतारी बनिँदैछ इँटाको, गजबको यहाँ घर चौतारी बनाउने कार्य भइरहेको छ भने यतापट्टि आरा धरानसम्म जाने यो बाटो बनिँदैछ। यतापट्टि गोर्खा चौतारी रेलिङहरू आइपुगेको छ। यतापट्टि हाम्रा साथीहरू काम धमाधम गरिरहनु भएको छ। ल
यसमा लाउनलाई चाहिँ त्यो अलिक ठुलो प्वाल भएकै राम्रो हुन्थ्यो,
काम हुँदैछ।
तर त्यही ठुलै ल्याउनु न सर।
प्लाइ निकालिसकेको है सल्टी राजा। ल यतापट्टि हाम्रो साथीहरूले प्लाइ निकालिसक्नु भएको छ। यो भित्ताको देखिरहनु भएको छ। आज पिलर लाउँदै हुनुहुन्छ। गजबले यो ढुङ्गालाई प्रोटेक्सन दिइरहनु भएको छ। यस्तो छ है, काम धमाधम गर्दै हुनुहुन्छ। यो ढुङ्गा झर्छ भनेर सानसानो कुराहरूलाई ध्यानमा राखेर उहाँहरू प्रत्येक दिन जसो यस क्षेत्रमा काम गरिरहनु भएको छ। गोर्खा चौतारी हो विशेष गरी। यतापट्टि मिनी गोर्खा चौतारीको काम हुँदैछ। यहाँ प्लास्टर गर्दै हुनुहुन्छ। यतापट्टि पनि गर्दै हुनुहुन्छ विशेष मिनी गोर्खा चौतारी। यता तल्लोपट्टि आरा धरान जाने बाटो ढलाई धमाधम भइरहेछ। यस्तो छ यहाँको अवस्था।
सबैलाई आइतबारको हाजिरामा काट्ने गरी भनेर एकचोटि चिसो डुङमा नि अब
चिसो डुङमा
चिसो डुङमा यो बान्ताउ भाषामा हो क्या, जाउँ न त सोल्टी डुङमा हामी यस्तो राम्रो होइन, गोडैमा एमजी रोडैमा भन्थ्यो होइन।
चिसो खाउँ भनेको पिउँ भनेको, ए उतालो जाउँ न त। यस हो त, तर कस्तो टल्किन्छ कि क्या।
त्यसको चुरी होइन, त्यसको लागि होइन सरले जे भन्नुभयो नि त्यसको म यो बनाइदिन्छु कि, अनि सरले भन्नुभयो भन्दा इजी हुन्छ तँलाई।
ओहो, यतापट्टिको रमाइलो दृश्य। यता ह्यान्डसम बोय।
मायालुको सिरैमा सुना खरी सिउरेर होइन, दर्शन गरे हल्का निहुरेर, कस्तो हुन्छ होला है?
वाह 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 हुन्थ्यो नि, कस्तो हुन्थ्यो। जस हाम्रो खतरा मान्छे हो।
मैले
हजुर,
प्लाइ सबै काटिसकेँ, औ अलिक ठुलो प्लाइ चाहियो,
हौ हौ लाखे। यस्तो छ यतापट्टिको दृश्य।
तर यो नि हुन्छ। यहाँदेखि यहाँको ठ्याक्क नापी, यहाँदेखि 14 इन्ची, यहाँदेखि 14 इन्ची, ए 14.5 इन्ची, यहाँदेखि 14.5, यहाँदेखि 14.5।
ल
ल दामी चिल्ला ल कान्छा। अनि त्यो बोकेर मसँग उता हिँडिहाल, अनि रिटर्न चलाउँछस् ल तैँले। एकैछिनमा म होइन गोपाल सरलाई पनि ह्याप्पी हुने खालको आर्ट हाल्नु भन्नु
टेप ल्याउनु भयो?
होइन, मेरो टेप थियो ऊ माथि छ, मान्छे लिएर आइज। गोपाल सरको कुरा छैन अहिले पाउँछ
यो ठाउँ देखिरहनु भएको छ दर्शक महानुभावहरू, श्रमदान चौतारीदेखि आएर धरान परिसरसम्म आउने यो बाटो बनाउने मान्छे चाहिँ यिनी नै हुन् है।
मै हो।
रङ्गीचङ्गी रङ्गीचङ्गी फुलबारी यस कस्तो हुन्छ, यहाँ तलको जस्तै हुन्छ नि यस्तो है, रङ्गीचङ्गी फुलबारी।
कस्तो हुन्छ होइन?
यो आएर धरान
यहाँ एउटा एकजना रड काट्ने मान्छे अथवा एकजना अलिक फुर्तिलो हुन्छ। यो भाइले इन्टरभ्यू राम्रो दिन्छ है फेरि।
कसले हो?
बराबर।
अहिले भयो अरे, अहिले ऊ फुर्सद छैन, एकैछिन छोडिदिउँ न। ल यस्तो छ है, रमाइलो बनिया छ यो इन्टरलक भनौँ न, जस ठ्याक्कै भित्ताको जस्तै कपी पेस्ट यहाँ गरिएको छ, एकदमै राम्रो देखिया छ। रातो पहेँलो अनि यो सिमेन्टको कलर लगाइदिनु भएको छ। यसरी रङ्गीचङ्गी यो बाटो बनिँदैछ। सोचेको भन्दा एकदमै राम्रो बाटो हामी यहाँ देख्न सक्छौँ। र यतापट्टि यो आएर धरान परिसर पर्यटकहरू फोटो खिचिरहनु भएको छ। यतापट्टि हाम्रा साथीहरू काम गर्दै हुनुहुन्छ, यो ढलाई गरिरहनु भएको छ, बाटो बनाउँदै हुनुहुन्छ। विशेष गोर्खा चौतारीमा यसरी प्रत्येक दिन जसो यहाँनिर निर्माण कार्य भइरहेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू।
त्यो सर्दैन जस्तो नापेको त्यहाँ पुगेर 26 4 इन्ची आइसक्नु पर्छ। अनि त्यसलाई क्या ऊ चाहिँ एक्लै हुन्छ नि, त्यो लाइनमा डिभाइड गरेर उ गरिदिनु त्यो ट्याक्क यो लाउने होइन, सिधा गरेपछि गएर त्यसको नापेर फेरि त्यो सिधाभन्दा अलिक तल जान्छ होला नि त, त्यहाँ सिधा भएको ठाउँमा पुग्दाखेरि अलिकति नपुगेर अलिकति घुम्नु पर्छ होला। भयो नि होइन?
ल दर्शक महानुभावहरू, यतापट्टि भवन बनिँदैछ, निर्माण कार्य जारी छ। यो पर्यटकहरूको विशेष सुविधाको लागि यहाँनिर यसरी काम धमाधम भइरहेको अवस्था छ भने यतापट्टि आइपुगेका छौँ। यो गोर्खा चौतारी, मिनी गोर्खा चौतारीको काम यसरी हुँदैछ। यता माथिल्लोपट्टि यो भित्तामा काम भइरहेको छ। यो ठ्याक्कै भित्ता ढलाई अथवा पिलर लाउँदै हुनुहुन्छ उहाँहरू। यस्तो पो हुँदो रहेछ त यहाँ। यो ढुङ्गालाई सुरक्षित बनाउनको लागि यहाँनिर हाम्रा साथीहरू भित्तातिर काम गर्दै हुनुहुन्छ। यतापट्टि चाहिँ गरिसक्नु भएको छ। यस्तो यहाँको तरिका यो माथिको ढुङ्गालाई सुरक्षित गर्नको लागि एकदमै मजबुत पिलरहरू लगाइदिनु भएको छ। ओहो, यतापट्टि यो गोर्खा चौतारी हो।
जोड्छौँ। र यो तरिकाले चाहिँ हामी यहाँ एउटा सानो तर सबै चिजलाई के अरे झल्को दिलाउने चाहिँ एउटा पार्क हामी यहाँ बनाउँदैछौँ सर।
एकदम राम्रो, एकदम राम्रो सम्झना, एकदम राम्रो।
हजुर, सम्झनाको लागि सर, सम्झनाको लागि।
घुम्ने हो कि
हजुर घुमौँ। यहाँ यो चाहिँ हाम्रो साइड गार्डन हुन्छ सर। यहाँ साइड गार्डन, यहाँबाट ओर्लिने, यहाँबाट हाम्रो त्यो बेन्चहरू राख्नुहुन्छ, यहाँ आराम गर्ने। यता अनि यहाँ चाहिँ सबै रेलिङहरू हुन्छ हाम्रो। अनि यो डिसेबल फ्रेन्डली पनि हुन्छ सर हाम्रो। यहाँनिर अब के अरे लेस एबलमा उहाँहरू आउनुभयो भने उहाँहरूलाई हामी घुमाउँछौँ यो will चेयरमा वरिपरि। यहाँनिर अब यहाँ हेर्नु, यो सबै चारवटा कर्नर गार्डन छ सर। सर अहिले लड्नु माथि देखिन्छ।
के हुन्छ? कस्तो राम्रो।
अनि यो वरिपरि चाहिँ हामीले सर यो स्लोप बनाएर हामीले सबै यो फुलहरू लाउँछौँ सर। यहाँ यो फुलको बिचमा यो हुन्छ सर, यो वरिपरि फुल हुन्छ, फुलको बिचमा चाहिँ हाम्रो मोनुमेन्ट हुन्छ सर। यो कोसिस गर्दैछौँ सर हामीले यसलाई राम्रो बनाउने प्रयत्न गर्दैछौँ।
एक वर्ष सब आउँछ त्यो, अनि झन् पुग्छ।
हजुर हजुर। अब अलिकति केही टाइम लाग्छ सर यसलाई ब्युटिफाई गर्ने काम, सिँगार पटारको कामहरू धेरै छ सर।
साहब आइपुग्नु भयो? ल आइपुग्नुहुन्छ? ल ल
यता जान लान्छ है सर। अलिअलि यहाँ कसरी स्टेप
हुन्छ हुन्छ
गुरुलाई फेरि आउँदो सालमा तयार भएपछि
ज्यू ज्यू। अब यहाँ रेलिङ आउँछ हाम्रो सर, यहाँ रेलिङ हुन्छ, यहाँ बस्छ। त्यस पछाडि चाहिँ अब यो ठुलो हुन्छ पछि, सायद यसले अलिक ठुलो भयो।
ल, यहाँ कन्स्ट्रक्सन ड्रइङको कामहरू भइरहेछ।
टेक्नु मिल्ने नमिल्ने नमिल्ने भयो है।
हुन्छ, छ्यास त्यहाँ टेकौँ, त्यहाँ छ्यास मिल्छ अनि यताबाट जाँदा भइहाल्छ।
टेक्नु मिल्छ अलिअलि।
कलरफुल
यो बाटो चाहिँ अब अरू ठाउँमा पनि बाटो त छ, तर हाम्रो चौतारा अगाडि चाहिँ अलिक डिफ्रेन्ट बाटो होस् भनेर क्या, कलरफुल बाटो।
यता हामी मुनि झर्नु।
अब सर यहाँबाट माथि जाँदाखेरि चाहिँ यो माथि साँगुरी डाँडा भनेको पहिला हाम्रो पिता पुर्खाहरू चाहिँ यहाँ भारी बोकेर नुन तेल यही ठाउँबाट हामीले लाने गर्थ्यौँ यहाँ धेरै वर्ष, धेरै वर्ष अगाडि। अनि यो मेन बाटो हो, सङ्खुवासभा, धनकुटा, भोजपुर, जिक्चर सबै जाने बाटो यही प्रायः यही बाटोहरू जान्छ र गर्दा।
यही आउनु हो।
हजुर यो चाहिँ यो नगर प्रहरीहरू बस्नुहुन्छ सर।
नगर प्रहरी
अनि यो चाहिँ हाम्रो एउटा एडमिनको लागि हट पनि हो एउटा, होइन, इन्फर्मेसनको लागि। अनि स्टोरहरू पनि यहाँनिर छ सर।
पानी ट्याङ्की
अनि यो परको पानी ट्याङ्की चाहिँ यो हामीले नै यो भुपु सैनिकहरूले नै सबैले मिलेर बनाएको छ सर। यो पनि यो निशाने खाने पानी ट्याङ्की, यो ठुलो ट्याङ्की हामीले 2,37,000 बराबर लिटरको पानी बनाएको छौँ।
काम गरेर बनाएको। यता माथि पनि छ है
अनि माथि चाहिँ यो गोर्खा वेलफेयर ट्रस्टले बनाएको एउटा ठुलो प्रोजेक्ट बनाइदिएको छ सर, त्यहाँ खाने पानीको लास्ट इयर बनाएको छ। त्यसले चाहिँ धरानको लागि धेरै ठुलो सपोर्ट गरेको छ। हजुर,
पानी ट्याङ्की उहाँहरूले बनाउनु भएको काम गरेर
श्रम गरेर बनाएको छ। यो सबै कुराहरू श्रम गरेर बनाउँदैछौँ सर हामीले।
तर पानी गरेको
राखी हो यो त, राखी अनि बाटो होइन। यति अर्को सम्झाउँदा अब राखी पनि यति बनाउँछ,
लामालाई रक्सी मिठो छ।
एकदम मिठो छ। यो सबै राखीको बाटो हो।
ट्याङ्कीबाट आउँछ के भन्दा है?
यो माथिबाट ट्याङ्कीबाट सर, यो डाइरेक्ट सप्लाईबाट आएको। यहाँको इतिहास छ सर। अब यो आरा धरान, धरान किन भयो
कताबाट आउँछ नम्बर?
फोटो त एक दुईवटा लिनुपर्छ है अहिले, फोटो तपाईँले लिइदिनु।
अँ हुन्छ।
यतापट्टिबाट चाहिँ राम्रो आउँछ होला हौ।
उताबाट।
एकचोटि यहाँबाट उताबाट यता आउनु, तपाईँ यता आउनु, आउनु तपाईँ पनि जानु।
मामा पनि ल यसो नि हानिनुहोस् एउटा देला नदेला होला नहोला।
अब
ल, यहाँ फोटोको लागि रेडी हुँदै हुनुहुन्छ।
अँध्यारो आउँछ कि के हो?
अलिक भित्र आउनु सर।
ल यो लामाहरूको ठुलो टिम आउनुभएको छ। लामाहरू चाहिँ विशेष निकै विशेष ठुलो लामा पर्नुभयो।
कहाँबाट ल्याउँ? अलिकति यो देखेर अवस्थित यहाँ हो त्यहाँनिर
ल ल
पर टेम्पो पार्किङ खोलावारी आउनुहोस् न, त्यहाँ आधा धरानतिर, आधा धरान, आधा धरानमा आउँछ त यो।
यता दिनुहोस् त सर, म फोटो खिचिदिन्छु।
यताबाट नि उता यो चाहिँ निकाल्नु पर्यो, यो चाहिँ निकाल्नु पर्यो। मेरोमा पनि खिचिदिनुहोस् ल,
यहाँबाट हेर्नुहोस् त।
मेरो पनि खिचिदिनुहोस्।
ल सर,
यहाँबाट।
ए ल ल
आउनुहोस् तपाईँ आउनुहोस्। पक्का हेलमेट लगाएर चाहिँ आउनु पऱ्यो के।
ल फोटो सेसन हुँदैछ।
दामी निकाल्नु पर्यो है।